दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। प्रधानमन्त्री बालेन उद्योगी मन्त्री यादवलाई पक्राउ गराउन असफल भएपछि कुमार बेन मार्फत राजीनामा दिन दबाव। उपसभापति एवं अर्थमन्त्री वाग्लेको प्रधानमन्त्री माथि निशाना, प्रधानमन्त्री र मन्त्री दल तथा नेतृत्वप्रति उत्तरदायी हुनुपर्नेमा जोड। तत्कालीन मन्त्री फेरबदल च्याप्टर क्लोज, रवि र बालेन विवेकशील गुटलाई साइज लगाउने वारमा देखिएको अवस्था। शिक्षा र स्वास्थ्यमा लगाइएको समता कर हटाउने सरकारको निर्णयप्रति स्वागत योग्य छ, गगन थापाको भनाई। रासपाले आफ्ना सांसदहरूलाई निर्वाचन क्षेत्र भ्रमणमा जाँदा पार्टीसँग अनिवार्य समन्वय गर्न दियो यस्तो निर्देशन। आशिका तामाङ जोडिएको 1 करोड बढीको चेक बाउन्सको घटना के हो, महत्त्वपूर्ण जानकारी। नागरिकका असन्तुष्टि र सुझाव सम्बोधन गर्न सरकार तयार छ, प्रधानमन्त्री बालेन्द्र शाह। एमालेसँगको सहकार्य अघि बढिसकेको प्रचण्डको खुलासा। कोलकाताबाट कार्गो रेल विराटनगर आइपुग्दा निजी क्षेत्रमा उत्साह देखियो। देउबाको सन्देश, म नेपाल फर्कँदैछु, सरकार प्रतिशोधात्मक बन्न सक्छ, कृपया ख्याल गर्नुहोला। मिटर ब्याज पीडितसँग सरकारले सम्झौता गरेपछि साहु महामञ्च पनि सडकमा उत्रिएको अवस्था। सम्पत्ति शुद्धिकरण अनुसन्धानमा इन्सपेक्टर गुरुङको प्रेमीका नाममा गाडी र घर भएको खुलासा। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। आज दिनभरका सम्पूर्ण समाचार हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। अर्थमन्त्री स्वर्णिम वाग्लेले डुबाउँदै शासन आएको भन्दै प्रधानमन्त्री बालेन्द्र शाह किन यसरी रुष्ट भएका छन्, आखिर यो विवाद हुनुको पछाडि के हो, यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। अब भने सुरु गरौँ पहिलो र विशेष समाचार। देउबाको सन्देश, म नेपाल फर्कँदैछु, सरकार प्रतिशोधात्मक बन्न सक्ने उनको खुलासा। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले आफू स्वदेश फर्कन लागेको जानकारी गराएका छन्। देउवाको एक सन्देश जारी गर्दै आफू स्वदेश फर्कन लागेको जानकारी गराएका हुन्। उक्त सन्देशमा देउवाले अहिले देशको प्रतिशोध नभई सहकार्य चाहेको उल्लेख समेत गरेका छन्। प्रतिशोध होइन, सहकार्य चाहिएको छ। त्यसैले इतिहासबाट प्राप्त अनुभव, परिवर्तनको ऊर्जा र प्रवृत्ति तथा ज्ञानको सम्पन्न नयाँ पुस्ताको सृजनशील क्षमतामाथि मन एकता बनाएर राष्ट्रिय संवाद र साझा सहकार्यको आवश्यकता आजको आवश्यकता सबैभन्दा पहिलो सान्दर्भिक रहेको बताएका छन्। देउवाले आफ्नो सन्देश मार्फत यस्तो बताएका हुन्। साथै उनले प्रतिशोध र निषेधको राजनीतिबाट माथि उठेर राष्ट्र निर्माण अनि साझा भविष्य हाम्रो साझा संकल्प बन्नुपर्नेमा समेत उल्लेख गरेका छन्। आफू सही विश्वासका साथ पुनः नेपाली भूमिमा पाइला टेक्न लागेको समेत बताएका हुन्। वर्तमान परिस्थितिले हामी सबैलाई अझ सुदृष्टिकरण गरेर जानुपर्ने बताएको छ। अझ गहिरो सहकार्य र अझ दृढ राष्ट्रिय संकल्पको आवश्यकता महसुस गराएको उनले बताएका छन्। आज देशलाई विभाजन होइन, एकता चाहिएको छ। विश्वास होइन, विश्वास गर्नुपर्ने चाहिएको छ। देउवाले भनेका छन्, सरकार प्रतिशोधात्मक र आलोचनात्मक बन्न सक्छ, तर म नेपाली जनताको लोकतान्त्रिक चेतना, राष्ट्रप्रेम र न्यायप्रतिको विश्वासमाथि पूर्ण आस्था र समर्पण गर्न राख्दछु र यो चाहँदछु। उनी 7 चैतमा 2082मा सिङ्गापुरबाट थप उपचारका लागि भन्दै हङकङ पुगेका थिए। पूर्व सभापति देउवा त्यसअघि 13 फागुनको राति सिङ्गापुर एयरलाइन्सको उडानबाट सिङ्गापुर गएका थिए। परम बालेन उद्योग मन्त्री यादवलाई पक्राउ गराउन असफल भएपछि कुमार बेन मार्फत राजीनामा दिन दबाव। प्रधानमन्त्री बालेन्द्र शाहले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरीबहादुर यादवलाई पक्राउ गराउने प्रयास सफल नभएपछि राजीनामा दिन दबाव दिएको दावी गरिएको छ। स्रोतका अनुसार पेट्रोलियम पदार्थको मूल्य घटाउने निर्णय सूचना चुहिएको आशंकापछि प्रधानमन्त्रीले असार 16 गते राति प्रहरी महानिरीक्षकलाई मन्त्री यादवलाई नियन्त्रणमा लिन निर्देशन दिएका थिए। कानुनी जटिलताका कारण पक्राउ हुन नसकेपछि प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार बेनले मन्त्री यादवसँग राजीनामा माग गरेका थिए। तर मन्त्री यादवले राजीनामा दिने तयार छु, तर अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य घटाएर जनतालाई राहत दिएको कारणले राजीनामा मागिएको हो भने कुरा पत्रमै उल्लेख गर्छु भन्दै शर्त राखेपछि त्यो विषय त्यत्तिकै रोकिएको बताइएको छ। घटनापछि मन्त्री यादवले रासपा सभापति रवि लामिछानेसँग परामर्श गरेकी थिइन्। त्यसपछि उनले राजीनामा नदिई नियमित रूपमा मन्त्रालयको कामकाज अघि बढाइरहेकी छन्। स्रोतका अनुसार पछिल्ला दिनमा प्रधानमन्त्री सचिवालयको उद्योग मन्त्रालय हुने हस्तक्षेप पनि उल्लेखनीय रूपमा घटेको छ।
उपसभापति एवं अर्थमन्त्री डाक्टर वाग्लेले प्रधानमन्त्रीमाथि निशाना बनाएको खुलासा, प्रधानमन्त्री र मन्त्री दल तथा नेतृत्वप्रति उत्तरदायी हुनुपर्ने। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पार्टी र सरकारको सम्बन्धबारे आफ्नो मुख खोलेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका अर्थमन्त्री वाग्लेले सरकारमा सहभागी भएपछि पहिलो पटक पार्टी र प्रधानमन्त्री तथा मन्त्रीहरू बीचको सम्बन्धबारे धारणा राखेका हुन्। गत हप्ता मात्रै सरकार र पार्टीको शक्ति सन्तुलनबारे पार्टी सभापति रवि लामिछानेसँग गम्भीर छलफल गरेर फर्किएपछि वाग्लेले प्रधानमन्त्री र मन्त्रीहरू राजनीतिक दल र नेतृत्वप्रति उत्तरदायी हुनुपर्ने बताएका हुन्। आर्थिक वर्ष 2083-84 को बजेट कार्यान्वयन योजना सम्बन्धमा सबै मन्त्रालयका सचिवहरूसँग सोमबार भएको छलफलमा बोल्दै अर्थमन्त्री डाक्टर वाग्लेले प्रधानमन्त्रीदेखि विभागीय मन्त्रीहरूसम्म सबै नेपाली जनता, राजनीतिक दल र सम्बन्धित नेतृत्वप्रति उत्तरदायी हुनुपर्ने बताएका छन्। पार्टी र सरकार बीचको सन्तुलन मिलाउने सभापतिको प्रतिबद्धतापछि ढुक्क भए अर्थमन्त्री वाग्ले। यो पनि पढ्नुहोस्, हामी अब तपाईलाई अझ प्रश्न पारौँ। पार्टी र सरकार बीचको सन्तुलन मिलाउने सभापतिको प्रतिबद्धतापछि ढुक्क भए अर्थमन्त्री डाक्टर वाग्ले। पछिल्लो समय रासपाभित्र सरकार र पार्टी बीच सन्तुलन नमिलेको विश्लेषण भइरहँदा उपसभापति एवं अर्थमन्त्री वाग्लेको यो धारणा आएको हो। वाग्ले रासपाका वरिष्ठ नेता हुन् भने वाग्ले उपसभापति पनि हुन्। पार्टीभित्र वर्गीयताका हिसाबले वाग्ले दोस्रो र वाग्ले दोस्रो हुन् भने बालेन्द्र शाह पनि दोस्रो स्थानमा पर्ने गरेका छन्। वाग्लेले छलफलका क्रममा भनेका छन्, सम्माननीय प्रधानमन्त्री ज्यू, हामी सबै मन्त्रीहरू यसमा we are held accountable by Nepal Janata, by our party and by our status हुनुपर्ने समेत बताएका छन्। एकदमै हामी मिलेर जानुपर्छ, होइन भने कडा प्रतिवादमा सबै उत्रिनुपर्ने बताएका छन्। पार्टी उपसभापति एवं अर्थमन्त्री वाग्लेलाई गत हप्ता मात्रै सभापति रवि लामिछानेले पार्टी र सरकार बीचको शक्ति सन्तुलन जसरी पनि मिलाउने भनेर सम्झाएका छन्। वाग्लेले भने यसरी सरकार र पार्टी नचल्ने टिप्पणी गरेका थिए। काभ्रे पलाञ्चोक धुलीखेल स्थित दूषित थानी रिसोर्टमा केही दिन अघि मात्रै पार्टी सभापति लामिछाने र उपसभापति वाग्ले बीच अर्थपूर्ण भेटवार्ता भएको थियो। काभ्रेबाट फर्किएपछि अर्थमन्त्री वाग्लेले बजेट कार्यान्वयनका विषयमा छलफल सुरु गरेका छन्। प्रधानमन्त्री बालेनले भने उद्योगी व्यवसायीहरूलाई भेट्ने क्रम जारी गरेका छन्। भेटघाटमा अर्थमन्त्रीलाई बोलाउने गरिएको छैन। पार्टी र सरकार बीच तालमेल नमिलेका बेला उपसभापति वाग्लेले दल र नेतृत्वप्रति प्रधानमन्त्री तथा मन्त्री उत्तरदायी हुनुपर्ने धारणा सार्वजनिक गरेका छन्। वाग्लेले दलहरूप्रति मात्रै भनेका छैनन्, नेतृत्वप्रति समेत उल्लेख गर्न भनेका छन्। आशिका तामाङ जोडिएको 1 करोड बढीको चेक बाउन्सको घटना के हो त, आउनुहोस् विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट निर्वाचित हुनु पूर्व धादिङकी आशिका तामाङ सामाजिक अभियन्ता थिइन्। लामो समय जर्मनी बसेर नेपाल फर्किएकी आशिका सामाजिक सञ्जाल मार्फत नै चर्चामा आएकी व्यक्ति हुन्। उनी क्यामेरा बोकेर विभिन्न क्षेत्रमा आफै पुग्ने र त्यहाँ भएका गरेका क्रियाकलापबारे सामाजिक सञ्जाल मार्फत नै सार्वजनिक गर्ने र उनी एकदमै चर्चामा आउने गर्दथिन्। उपत्यकाका सार्वजनिक शौचालयको अवस्थादेखि होटल र रेस्टुरेन्टका महँगा बिलबारे आशिकाले आफै पुगेर विरोध गरिन्। कतिपयले आशिकाको शैलीमाथि प्रश्न गरे, त्यही शैलीका कारण उनी प्रहरीको थुनामा समेत बस्नु परेको थियो। गएको भदौ 23 र 24मा जेनजी आन्दोलनको जगमा फागुनमा भएको चुनावमा भने उनी धादिङ क्षेत्र नम्बर 2 बाट रासपाबाट निर्वाचित भइन्। आशिका अन्याय विरुद्ध खुलम खुला लड्ने महिलाको सूचीमा पर्छिन्। संसदमा निर्वाचित भएपछि पनि उनी पटक पटक पुरानै शैलीका कारण विवादमा मुछिने गरेकी छन्। एक महिना अघि मात्रै आफ्नो सवारी साधनमाथि ट्राफिक प्रहरीले कमजोरी गरेको भन्दै थापाथलीको मुख्य चोकमै गाडीबाट ओर्लिएर ट्राफिक प्रहरीमाथि नै जाई लागेको देखिएको थियो। यस्तो हरकत स्वाभाविक आशिका अहिले पनि प्रहरीलाई गुहार्न पुगेकी छन्। एक महिलाले आफ्नो श्रीमानको रकम लिएर फिर्ता नगरेको भन्दै उनी कानुनी प्रक्रियामा गएकी हुन्। भक्तपुरकी कुष्मा बुढाथोकीले जर्मनी नागरिक आफ्नो श्रीमान थोमसीसित 1,28,000 युरो अर्थात् त्यो बेलाको 1 करोड 35 लाख रुपियाँ नेपाली रकम लिएर फिर्ता नगरेको भन्दै कानुनी प्रक्रियामा गएकी हुन्। आशिकाले सन् 2010मै जर्मनी पुगेका बेला बुढाथोकीले आफ्नो श्रीमान आफ्नो श्रीमान थोमसबाट उक्त रकम लिएको बताइन्। आशिकाले भनिन्, म कुस्मा विरुद्ध कानुनी प्रक्रियामा छु। मलाई दिएको चेक बैंकबाट बाउन्स गराएको छु। कानुन अनुसार बाउन्स भएको मितिले 45 दिनभित्र खातामा पर्याप्त रकम नभए प्रहरीले अनुसन्धान गर्न मिल्ने रहेको छ। म 45 दिन पर्खिरहेको छु। थोमसले कुस्माका लागि जर्मनबाट दिनेश कुमार थापाको एभरेस्ट बैंकमा पठाएको खुलेको छ। सन् 2012मा थोमस रकम असुल गर्न नेपाल समेत आएको आशिकाले बताएकी छन्। श्रीमानको रकम भएको आफूले पछि भने धेरै रकम गर्न छोडेको बेला कुस्माबाट जीवन बास्कोटा समेत पीडित भएको पत्ता पाएपछि कानुनी प्रक्रियामा जाने निर्णय गरेको बताएकी छन्। कुस्माले पेप्सी खोलाका जीवन बास्कोटा समेत 1 करोड 58 लाख भन्दा बढी रकम ठगी गरेको खुलासा गरेकी छन्। जीवनले समेत कुस्माले दिएको चेक बाउन्स गराएका छन्। लामो समय आफूसहित बस्दा उक्त रकम कुस्माले लिएको र फिर्ता गर्न दिएको चेक नसाटिएपछि बाउन्स गर्नु परेको जीवनले न्युज नेपाल टिभीसँग बताएकै हुन्। कसरी जोडिन् आशिकाका श्रीमान थोमस, यसमा के हो त खास? आशिका र कुस्मा बुढाथोकी नेपालमा हुँदाका चिनजानका साथी होइनन्। आशिकाले सन् 2009मा PCL nursing pass गरिन्। नेपालमा नर्सको भविष्य राम्रो नदेखिएपछि उनी जर्मनी जाने निर्णयमा पुगिन्। बानेश्वरको एक म्यानपावरबाट उनी जर्मन हानिए। सन् 2010मै आशिका जर्मन पुगिन्। आशिका भन्छन्, नर्सिङ पढेर विदेशमा राम्रो कमाई होला, ठाउँ राम्रो होला भनेर म जर्मनी पुगेकी थिएँ, तर त्यहाँ पुगेपछि त डिप्रेसनमै गए जस्तो भयो। आशिका तामाङ जर्मन पुग्नु 3 महिनापछि नै कुस्मा बुढाथोकी समेत जर्मनमै पुगेकी थिइन्। चाइल्ड केयर भिसामा जर्मन पुगेकी कुस्मासित आशिकाको जर्मनीमै भेट भएको हो। आशिका भन्छन्, मेरो र कुस्माको भेट जर्मनीमै भएको हो। म नेपालबाट सोचेको जस्तो नभएपछि नेपाल नै फर्कन खोजिरहेकी थिएँ। त्यसका लागि आफूलाई जर्मनी पठाउने म्यान पावरलाई त्यसबारे जानकारी समेत गराएकी थिएँ। त्यही बेला म्यान पावरले जर्मनीबाट नफर्किन बरु कुस्माले जर्मनीमा सहयोग गर्ने भनेपछि कुस्मासित जोडिन पुगेकी हुँ। त्यो बेलासम्म आशिका र जर्मन नागरिक थोमस बीच चिनजान समेत थिएन। कुस्माले नै आशिका थोमससित भेटाएकी थिइन्। आशिका थप भन्छन्, म र थोमसलाई चिनाउने नै कुस्मा हो। पहिला कुस्मा र मेरो श्रीमान थोमस बीच समेत सम्बन्ध रहेछ। पछि कुस्माले थोमसलाई धोका दिएपछि मसँग जोडिनु भएको हो। उमेरले बुढो भए पनि दयालु स्वभावको थोमसलाई मैले भने धोका दिन सकिन। कुस्माले रकम लिएर ठगी गरेको त्यसपछि मात्रै जानकारी पाए। त्यही रकम फिर्ता गर्न मलाई पैसा नभएको चेक दिएपछि कानुनी प्रक्रियामा जानु परेको हो। जीवन जोडिएपछि बाउन्स भएको समेत बताएका छन्। आशिकाले आफ्नो प्रस्तुति खुलाएकी छिन्। यो कुरा के हुन्छ आउने दिनले नै पुष्टि गर्नेछ। शिक्षा र स्वास्थ्यमा लगाइएको समता कर हटाउने सरकारको निर्णय स्वागतयोग्य छ, सभापति गगन कुमार थापा। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले चालु आर्थिक वर्षदेखि शिक्षा र स्वास्थ्यमा लगाइएको 3% समतर कर हटाउने सरकारको निर्णय स्वागतयोग्य भएको बताएका छन्। आज सामाजिक सञ्जाल मार्फत सभापति थापाले यो व्यवस्था अनुपयुक्त भएको कुरा आफूहरूले प्रारम्भिकबाट नै उठाउँदै आएको उल्लेख गर्दै शिक्षा र स्वास्थ्य विलासिता नभएको बताउनु भएको छ। निजी अस्पताल र विद्यालय रोज्ने सबै नागरिक सम्पन्न हुँदैनन्, धेरैका लागि त्यो कुनै विलासिता होइन, बाध्यता हो। उहाँले भन्नुभएको छ, निजी क्षेत्र पनि देशको शिक्षा र स्वास्थ्यमा प्रणालीको अभिन्न साझेदार हो। सेवा प्रवाहमै अतिरिक्त शुल्क वा करको भार थप्ने नीतिले कहिल्यै पनि समस्याको समाधान गर्दैन। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसका सभापति थापाले समता कर हटाउने सरकारको निर्णयलाई कार्यान्वयनमा लैजान आवश्यक कानुनी तथा प्रशासनिक प्रक्रिया पनि रिक्तपूर्वक गर्नुपर्ने समेत धारणा व्यक्त गर्नुभएको छ। रासपाले आफ्ना सांसदलाई निर्वाचन क्षेत्र भ्रमणमा जाँदा पार्टीसँग अनिवार्य समन्वय गर्नु बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सांसदलाई निर्वाचन क्षेत्र भ्रमणमा थप प्रभावकारी र परिणाममुखी बनाउन पार्टीसँग अनिवार्य समन्वय गरेर अघि बढ्न निर्देशन दिएको छ। महामन्त्री विपिन कुमार आचार्यले जारी गरेको विज्ञप्ति मार्फत सांसदलाई नागरिकसँगको भेटघाट र क्षेत्रगत गतिविधिलाई व्यक्तिगत जनसम्पर्कमा मात्र सीमित नराखी पार्टीको राजनीतिक अभियन्ताका रूपमा अघि बढाउन आग्रह गरेको हो। रासपाले संघीय संसद तथा स्थानीय तहमा नागरिकहरूसँग नागरिक निरन्तर संवाद आवश्यकता रहेको भन्दै निर्वाचन क्षेत्र भ्रमणलाई पार्टीको दृष्टिकोण विस्तार गर्ने, संगठन दृढता बनाउने र जनताका सुझावलाई संसदको एजेन्डासँग जोड्ने माध्यमका रूपमा उपयोग गर्नुपर्ने उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, निर्वाचन क्षेत्र तथा जिल्ला भ्रमण केवल औपचारिक वा व्यक्तिगत जनसम्पर्क समिति नरही पार्टीको राजनीतिक दृष्टिकोण विस्तार गर्ने, संगठनलाई ऊर्जावान बनाउने र जनअभियन्तालाई संसदको एजेन्डामा रूपान्तरण गर्ने रणनीति अभियान बन्नु पर्दछ। रासपाले सांसदहरूलाई संस्थागत समन्वय र पूर्व सूचना, स्थानीय समस्याको पहिचान तथा प्राथमिकीकरण, संगठनको अपनत्व विकास, जनपरिचालन, मिथ्यातीत र सुशासनका विषयमा समेत ध्यान दिनु बताएको छ। रासपाले सांसदको प्रभावकारी भूमिका र पार्टी संगठनको सक्रियता एकअर्काका पूरक रहेको उल्लेख गर्दै समन्वयात्मक प्रयासकोले मात्र पार्टी संस्थागत क्षमता बलियो हुने जानकारी दिएको छ। सांसदहरूले प्रभावकारी भूमिका र पार्टी संगठनको चुस्तता एकअर्काका पूरक हुन्। सुव्यवस्थित र समन्वयात्मक प्रयत्नले मात्र दलको संस्थागत परिपक्वतालाई उचाइमा पुर्याउनेछ। जनताप्रतिको जवाबदेहिता थप बलियो बनाउने विज्ञप्तिमा उल्लेख गरिएको छ। एमालेसँगको सहकार्य अघि बढिसकेको प्रचण्डको खुलासा। प्रदेशहरूमा सत्ता समीकरण फेरबदलको पहल भइरहेकै समयमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग सहकार्यको प्रक्रिया आधा आधिकारिक रूपमा अघि बढिसकेको बताएका छन्। मंगलबार जनकपुर धाम विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै संयोजक प्रचण्डले वाम शक्तिहरू बीच सहकार्यको वातावरण बनेको र एमालेसँगको सहकार्य अगाडि बढ्ने बताएका छन्। पछिल्लो राजनीतिक घटनाक्रमले वाम शक्ति बीच सहकार्यको वातावरण बनेको छ। उनले भने, यद्यपि उनले नेपाली कांग्रेससँग पनि छलफल चलिरहेको जानकारी दिएका हुन्। प्रचण्ड 2 दिन मधेस रहेर छलफल गर्ने बताइएको छ। यस क्रममा उनी विभिन्न कार्यक्रममा सहभागी हुने पनि जानकारी प्राप्त भएको छ। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। स्वकीय नियुक्तिको मापदण्ड बनाउँदै दलहरू 5 वर्षमा राज्यलाई 2.5 अर्ब भार पर्ने निश्चित देखिएको छ। सुशीला कार्की नेतृत्वको सरकारले खर्च कटौतीको नीति अनुसार हटाएको सांसदहरूको स्वकीय सचिवको सुविधा नयाँ सरकारले खुला गरेपछि अहिले सांसदहरू स्वकीय सचिव नियुक्तिको तयारीमा छन्। यसका लागि दलहरूले नियुक्तिको मापदण्ड बनाउन थालिसकेका छन्। गत सोमबार नेपाल राजपत्रमा सांसदहरूले स्वकीय सचिवको सुविधा पाउने गरी सूचना प्रकाशित गरिएको थियो। संघीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एक राम गिरी भन्छन्, अब माननीयज्यूहरूले स्वकीय नियुक्त गरेर संसद सचिवालयलाई जानकारी गराउनु भए हुन्छ, सचिवालयले आवश्यकता व्यवस्थापन गर्छ। राजनीतिक दलहरू विगतमा आएका कतिपय विवाद पुनः आउन नदिनका लागि स्वकीय सचिवको योग्यता र नियुक्तिको मापदण्ड र आन्तरिक कार्यविधि बनाउँदैछन्। नेपाली कांग्रेसकी प्रमुख सचेतक वासना थापा भन्छन्, यस सम्बन्धमा मापदण्ड तयार गरिँदैछ, छिटै सकिनेछ। मापदण्ड बनिसकेपछि त्यस आधारमा सांसदहरूले स्वकीय सचिव नियुक्त गर्नेछन्। यो विषयमा 32 असारमा अनलाइन खबरसँगको कुरा गर्दै सत्तारूढ दल रासपा संसदीय दलका उपनेता गणेश पराजुलीले यो विषयमा रासपाले संसदीय दलको बैठकमै छलफल गर्ने र फेरि प्रश्न उठ्न नदिने गरी काम गर्ने तयारी गरिरहेको बताएका थिए। उनले भनेका थिए, स्वकीय सचिव नियुक्तिको एउटा मापदण्ड अभ्यासमै छँदैछ, तर श्रीमान श्रीमती छोराछोरीलाई नै स्वकीय राख्ने जे प्रचलन विगतमा थियो त्यो अब हुनु हुँदैन। उनका अनुसार सांसदहरूले स्वकीय सचिव नियुक्ति गर्दा कानुन निर्माण गर्ने, पाटोमा सहयोग गर्ने खालको सूचना प्रविधि ज्ञान भएको व्यक्ति हुनु पर्दछ, त्यस्तोलाई नियुक्ति गरिने मापदण्ड बनेको छ। सांसदहरूलाई थप प्रभावकारी बनाउन सकियोस् भन्ने उद्देश्यका साथ काम गरिरहेको उनको प्रतिबद्धता छ। सांसदका स्वकीय सचिवको कति खर्च हुन्छ त? 275 संसदीय प्रतिनिधि सभा रासपाका मात्रै 182 जना सांसद छन्। प्रतिनिधि सभामा नेपाली कांग्रेसका 38, नेकपा एमालेका 25, नेपाली कम्युनिस्ट पार्टीका 17, श्रम संस्कृति पार्टी 7, राप्रपाका 5 र 1 जना स्वतन्त्र सांसद छन्। 59 सदस्यीय राष्ट्रिय सभा नेपाली कांग्रेसका 24, नेपाली कम्युनिस्ट पार्टीका 17, नेकपा एमालेका 10, जसपा नेपालका 2, लोसपा नेपालका नेपालका 1, जनमोर्चाका 1 र राष्ट्रपतिबाट मनोनित 2 जना सांसद छन्। राष्ट्रिय सभामा 2 सिट खाली रहेको छ। संघीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी 334 जना सांसदहरू हुन्छन्। 7वटा प्रदेश सभामा रहेका प्रदेश सांसदको संख्या 550 छ। प्रदेश र संघका गरी कुल सांसद 884 जना हुने हुँदछन्। सोमबार नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार सांसदका स्वकीय सचिव राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृत वा सो सरहका कर्मचारी हुन्। उनीहरूले अधिकृतको सुरु स्केल अनुसारको तलब पाउने जानकारी छ उल्लेख नै गरिएको छ। सभामुख र अध्यक्षका प्रमुख स्वकीय सचिवले नेपाल सरकारको पत्राङ्कित प्रथम श्रेणीको कर्मचारी सरह सवारी र इन्धन सुविधा पाउने समेत गरिएको छ। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सूचना अधिकारी विवेक घिमिरेका अनुसार पछिल्लो पटक बढेको तलब अनुसार शाखा अधिकृत वा सो सरहका कर्मचारीको सुरु स्केल अनुसारको तलब 48,075 रुपियाँ रहेको छ। यही स्केलमा संघ प्रदेशका 884 सांसदले एक एक जना स्वकीय सचिव राख्दा राज्यलाई मासिक रुपियाँ 4,24,82,338 रुपियाँ खर्च हुन्छ। वार्षिक रूपमा भने राज्यलाई 50,97,88,675 आर्थिक दायित्व थपिनेछ। सांसदहरूको पुरै 5 वर्षीय कार्यकाललाई जोड्ने हो भने राज्यलाई आर्थिक दायित्व 2,54,59,43,280 रुपियाँ हुन आउँदछ। यही भार कम गर्न भनेर सुशीला कार्की नेतृत्वको अघिल्लो सरकारले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूचीमा हेरफेर गरेर संसदका स्वकीय सचिवको सुविधा खोसेको थियो। 5 असोज 2082मा बसेको मन्त्री परिषद बैठकले अनुत्पादन खर्च कटौती तथा मृत्यातीत कायम गर्ने भनेर विभिन्न निर्णय गरेको थियो, जसमा अनुत्पादन खर्च कटौती र मृत्यातीत कायम गर्ने निर्णय नेपाल सरकारका सबै मन्त्रालय तथा निकाय, प्रदेश सरकार तथा सबै स्थानीय तहमा लागू हुने भनिएको छ। यसैका आधारमा सांसदहरूले पाउँदै आएको स्वकीय सचिवको पद खारेज भएको थियो। यद्यपि त्यो बेलामा प्रतिनिधि सभाका 275 सांसदहरू चाहिँ थिएनन्। संघीय संसद पदाधिकारी तथा संसदीय दलको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को दफा 25 मा नेपाल सरकारले नेपाल राजपत्राङ्किक सूचना प्रकाशन गरी पदाधिकारी वा सदस्यलाई मर्का नपर्ने किसिमबाट अनुसूची हेरफेर गर्न उल्लेख गरिएको थियो, तर त्यो पनि हुन सकेन। जसरी पनि स्वकीय सचिव राख्ने, कुम्ल्याउने, खाने भन्दा अरू केही देखिएको छैन। धरनामा बसेका राहुल गान्धी र अखिलेश यादव सहित नेताहरू पक्राउ परेका छन्। भारतीय प्रधानमन्त्री निवास नजिकै मंगलबार दिउँसो 3:30 बजेदेखि धरनामा बसेका कांग्रेस नेता तथा कार्यकर्ताहरूलाई प्रहरीले साँझ 6:30 बजे नियन्त्रणमा लिएको छ। प्रहरीले कांग्रेस नेता राहुल गान्धी, प्रियंका गान्धी, मल्लिकार्जुन खड्गे र समाजवादी पार्टीका अध्यक्ष अखिलेश यादव सहित धेरै नेताहरूलाई हिरासतमा लिएको छ। 3 घण्टासम्म चलेको धरनाका क्रममा सरकारका तर्फबाट राहुल गान्धीसँग दुई पटक वार्ताको प्रयास गरिएको थियो, तर सहमति हुन सकेन। त्यसपछि करिब 100 भन्दा बढी प्रहरीहरू घटनास्थल पुगेका थिए। प्रहरी पुगेपछि कांग्रेस कार्यकर्ताहरूले राहुल गान्धीको परिवार घेरा बनाएर प्रहरीलाई उनी माथि पुग्न रोक्ने प्रयास समेत गरेका थिए। सो क्रममा प्रहरी र कांग्रेसका कार्यकर्ता बीच करिब आधा घण्टासम्म धकेला धकेल भएको थियो। भिडलाई तितर बितर पार्न प्रहरीले लाठीचार्ज समेत गरेको थियो। अन्तत एक दर्जन भन्दा बढी प्रहरीले नेतालाई उठाएर बसमा राखी हिरासतमा लगेका छन्। प्रदर्शन स्थलबाट हटाउनका लागि केन्द्रीय मन्त्री जितेन्द्र सिंह र गृह सचिव गोविन्द मोहन घटनास्थल पुगेका थिए। उनीहरूले राहुल गान्धीसँग करिब 20 मिनट छलफल गरेका थिए। त्यसपछि जितेन्द्र सिंहले गृहमन्त्री अमित शाहसँग परामर्श गरी पुनः राहुलसँग वार्ता गरेका थिए। जितेन्द्र सिंहका अनुसार राहुल गान्धीको सुरुमा सांसदमा नीट परीक्षा सम्बन्धी विषयमा छलफल गराउन माग गरेका थिए, जसमा सरकारले स्वीकार गरेको थियो। तर त्यसपछि उनले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा समेत माग गर्दै दुई बुँदे माग अघि सारेपछि सहमति हुन नसकेको दावी गरिएको छ। काङ्ग्रेसले नीट परीक्षा सम्बन्धी विवाद र शिक्षा मन्त्रीको राजीनामाको माग गर्दै प्रधानमन्त्री निवासतर्फ प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा प्रधानमन्त्री र शिक्षा मन्त्री विरुद्ध नाराबाजी समेत भएको थियो। सोही अनुसार कुरा नमिलेपछि अब के गर्ने भन्नेमा कुरो नमिलेपछि धरना जस्ताको तस्तै रहिरहेको थियो। धरना गर्नेहरूको संख्या निकै चाँड बढेको थियो। सोही अनुसार त्यहाँ पनि धरनालाई तितरबितर पार्नको लागि प्रहरीले सबैलाई त्यस्तो आह्वान समेत गरेको थियो र तितरबितर समेत पार्नको लागि ठुलो प्रयास गरिएको थियो। नेपाल फर्कने प्रतिबद्धतासँगै लोकतन्त्रको रक्षाका लागि एकजुट हुन देउवाको आग्रह। उपचारका लागि भन्दै सिङ्गापुर र त्यसपछि हङकङ पुगेका पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा जल्दै नेपाली भूमिमा फर्कने बताएका छन्। बीपी स्मृति दिवसको अवसरमा मंगलबार दुई पृष्ठ लामो मन्तव्य जारी गर्दै उनले छिट्टै नेपाल फर्कने, लोकतान्त्रिक आन्दोलन र संविधान दललाई दृढता बनाएर लैजाने सक्रिय निर्वाह गर्ने समेत बताएका छन्। त्यसपछि देउवा दम्पति हङकङ पुगेर घुमफिर गरेको भिडियो समेत सार्वजनिक भएको थियो। नेपालमा उनीहरूमाथि सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान जारी रहनुका साथै पक्राउ पूर्जी समेत जारी भएको छ।